अबको 3 दिनभित्र निर्वाचन आचार संहिता लागू हुने निर्वाचन आयोगको भनाई। 5 दलीय गठबन्धन कुहिएको गठबन्धन भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। पुरातात्विक संरचना निर्माणको काम समयमै सक्न शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निर्देशन। थप 325 मेगावाट बिजुली भारत बेच्न नेपालले अनुमति पायो। पेट्रोलियम पदार्थ आयात आधा बढीले घटाउन राष्ट्र बैंकको सुझाव। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर अचानक अस्वस्थ भएपछि अस्पताल भर्ना। त्रिवि सेवा आयोगको आन्तरिक प्रतियोगिताको दरखास्त खुल्ला। तत्कालका लागि सुपारी आयात रोक्न उपभोक्ता हित समितिको निर्देशन। गोर्खामा 35 वर्षीय महिला मृत भेटिन्। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्रीलाई भेट्दै। अभिनेता भुवन केसीले स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने। नाबालिका बलात्कारको अभियोग लागेका अभिनेता पल शाह विरुद्ध थुन्चेकको बहस सुरु। अभिनेत्री निता ढुङ्गानाको फिल्म ह्रस्व दीर्घमा सलोना अनुबन्धित। श्रीलङ्कामा सङ्कटकाल हट्यो, सरकार अल्पमतमा। राष्ट्रिय खेल सङ्घको निर्वाचन अन्यलमा। र राखेपाबाट कुलबहादुर थापाले दिए राजीनामा। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। आगामी 3 दिनभित्र आचार संहिता लागू हुने निर्वाचन आयोगको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। स्थानीय तहको चुनाव घोषणा भएसँगै हप्तौं बितिसक्दा पनि निर्वाचन आचार संहिता जारी नगरेको निर्वाचन आयोगले अबको 3 दिनभित्र आचार संहिता लागू हुने स्पष्ट पारेको छ। आचार संहिता कार्यान्वयन गराउनका लागि संस्थागत गृहकार्य भइरहेको र 3 दिनमा काम सकिने आयोगले प्रस्ताएको छ। भोलिसम्म आयोगले सबैतिर हेर्ने गरी जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनलाई जिम्मेवारी दिन्छ। त्यो जिम्मेवारी जिल्ला निर्वाचन कार्यालय खुलेपछि निर्वाचन अधिकृतहरूले सम्हाल्नेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने अनुसार सम्बन्धित निकायहरूलाई क्रियाशील गराएर आचार संहिताको प्रभावकारी कार्यान्वयन गराउन अधिकार सहितको संस्थागत व्यवस्था आयोगले गर्ने जनाइएको छ। भोलि यो व्यवस्था गरिसकेपछि 77वटै जिल्लाबाट सर्कुलर गरेर र त्यसको 2 दिनभित्र आचार संहिता लागू हुने उहाँको भनाइ छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको 5 दलीय गठबन्धन कुहिएको गठबन्धन भएको बताउनु भएको छ। यो गठबन्धन कुहिसकेकाले चाँडै नै टुट्ने समेत उहाँले दावी गर्नुभयो। जसरी फल कुहुने बित्तिकै झर्दैन र केही समय लाग्छ, यो गठबन्धनको हालत पनि यस्तै भइसक्यो। उहाँले भन्नुभयो, कुहिएको फल छुट्न थालेसँगै गठबन्धन छुट्न थाल्छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोला स्थित शान्तिनिकेतन माविको भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा बुधबार उहाँले गठबन्धन किन टुट्छ भन्ने विषयमा भने कुनै उल्लेख गर्नु भएन। तर पनि निर्वाचनमा संयुक्त उम्मेदवारी दिने बेलामा गठबन्धन टुट्ने उहाँको आशय थियो। ओलीले अबको निर्वाचनपछि विकासको लहर सुरु हुने दावी समेत गर्नुभयो। चुनावपछि एमाले विजयी हुने र त्यसपछि शिक्षा स्वास्थ्य क्षेत्रमा विकासको लहर चल्ने उहाँको भनाइ छ। विद्यार्थीलाई देशभक्ति बारेमा अहिलेदेखि नै सिकाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। स्थानीय निर्वाचन आउन लागेको र सबै घोषणापत्र लिएर आउने भन्दै उहाँले अरूको घोषणापत्र हावाको हुने सुनाउनुभयो। मेरो टेम्पो उड्यो भने म तपाईहरूलाई जापान उडाइदिन्छु भन्ने प्रकारको अर्को घोषणापत्र हुन्छ उहाँले भन्नुभयो, जबकि न टेम्पो उड्न सक्छ र न जापान नै जान पाइन्छ। एमालेको घोषणापत्र जनतासँग मिलेर गर्न सक्ने कुराहरू राखेर मात्रै बनाएको उहाँले दावी गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति अन्तर्गत गुहेश्वरी फाँट र टेकुदो भानमा निर्माण भइरहेका पुरातात्विक संरचनाको अनुगमन गर्नुभएको छ। बुधबार अनुगमन गर्दै उहाँले आयोजना क्षेत्र अस्तव्यस्त देखिएको भन्दै यसबारे मन्त्रालयमा थप छलफल गर्ने बताउनुभयो। मन्त्री झाँक्रीले आयोजनाको काम तोकिएकै समयमा सम्पन्न गर्न पनि निर्देशन दिनुभयो। मन्त्री झाँक्रीले निर्माण क्षेत्रमा रहेका सतलमा आश्रित रहेका परिवारहरूको व्यवस्थापन बारेमा मन्त्रालय सकारात्मक पहल गर्ने पनि बताउँदै मन्त्रालयको एकल निर्णयले मात्रै आश्रित परिवारको व्यवस्थापन गर्न नसकिने बताउनुभयो। उहाँले अन्य सरकारवाला निकायहरूसँग छलफल गरेर नयाँ ठाउँमा पुनर्स्थापना गर्न सकिने विकल्प खोज्नुपर्ने बताउनुभयो। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका योजना प्रमुख नवराज प्याकुरेलले पहिलो क्षेत्रमा काम सम्पन्न भइसकेको बताउँदै दोस्रो र तेस्रो साइट निर्माणको काम करिब 70% सकिएको जानकारी दिनुभयो। भारतले थप 325 मेगावाट बिजुलीलाई आफ्नो प्रतिस्पर्धी बजारमा बेच्न नेपाललाई अनुमति दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले मन्त्रालयमा बुधबार पत्रकार सम्मेलन गरेर थप 325 मेगावाट बिजुलीलाई भारतले आफ्नो बजारमा बेच्न अनुमति दिएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण लगत्तै त्यहाँको ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका थप 3 र निजी क्षेत्रले बनाएको एउटा आयोजनाको बिजुलीलाई त्यहाँको डे अहेड मार्केटमा प्रवेशको अनुमति दिएको हो। 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत आयोजनाको 140 मेगावाट, 69 मेगावाटको मर्स्याङदी जलविद्युत आयोजनाको 67 मेगावाट, 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत आयोजनाको 68 मेगावाट बिजुलीलाई भारतले आफ्नो बजारमा बेच्न अनुमति दिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसैगरी ग्रीन भेन्चर हाइड्रोले बनाएको 52 मेगावाटको लिखु जलविद्युत आयोजनाको 50 मेगावाट बिजुलीलाई पनि भारतले बेच्ने अनुमति दिएको स्रोतको भनाइ छ। सरकारको आर्थिक सल्लाहकार समेत रहेको नेपाल राष्ट्र बैंकले पेट्रोलियम पदार्थको आयात आधाभन्दा बढी घटाउन सरकारलाई सुझाव दिएको छ। अर्थतन्त्रको वर्तमान अवस्थाबारे गत 16 चैतमा अर्थ मन्त्रालयमा लिखित सुझाव पठाउँदै केन्द्रीय बैंकले यस्तो सुझाव दिएको हो। अर्थमन्त्रीलाई सम्बोधन गरी लेखिएको सुझाव पत्रमा 4 नम्बर बुँदामा राष्ट्र बैंकले मासिक 12 देखि 13 अर्ब रुपियाँ बराबरको मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउन पर्ने उल्लेख गरिएको छ। राष्ट्र बैंकको प्रस्ताव अनुसार पेट्रोलियम पदार्थको आपूर्ति कम गर्ने निर्णय हुबहु कार्यान्वयन भएमा हालको पेट्रोलियम आयातमा आधाभन्दा बढी कटौती हुनेछ, जसले पेट्रोलियम पदार्थको चरम अभाव पैदा गर्न सक्ने निगमका अधिकारीहरूको भनाइ छ। नेपाल आयल निगमका अनुसार पछिल्लो महिनाहरूमा पेट्रोलियम पदार्थको खरिद गरे बापत अहिले भारतीय आयल निगमलाई मासिक कम्तीमा पनि 24 देखि 29 अर्ब रुपियाँसम्म रकम भुक्तानी गर्दै आएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर अचानक अस्वस्थ भएपछि उहाँलाई ग्रान्डी अस्पताल भर्ना गरिएको छ। पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नवलपरासी र रूपन्देही गएका अध्यक्ष ठाकुर आज अचानक अस्वस्थ भएपछि हेलिकप्टरबाट उहाँलाई ग्रान्डी अस्पताल ल्याइएको लोसपाका कार्यकारिणी सदस्य अकवाल अहमदले बताउनुभयो। अहिले स्वास्थ्य अवस्था सामान्य छ। यहाँका स्थानीय डाक्टरहरूले थप उपचारका लागि काठमाडौँ लग्न भनेपछि हेलिकप्टरबाट ग्रान्डी अस्पताल पठाइएको हो, उहाँले भन्नुभयो। अध्यक्ष ठाकुर हिजो नवलपरासीमा आयोजित आमसभालाई सम्बोधन गर्नुभएको थियो। अध्यक्ष ठाकुरले हिजो नवलपरासीमा आयोजित आमसभालाई सम्बोधन गर्नुभएको थियो। आज रूपन्देहीको भैरवामा पार्टीको प्रशिक्षण कार्यक्रममा सहभागी हुने कार्यतालिका थियो, तर बिहान 4 बजे अचानक स्वास्थ्यमा समस्या देखिएको थियो। अध्यक्ष ठाकुरलाई मुटु सम्बन्धी समस्या छ। उहाँले नियमित चेकअप गराइरहनु भएको छ। त्रिवि विश्वविद्यालय सेवा आयोगले विभिन्न पदमा दरखास्त आह्वान गरेको छ। आयोगले गोरखापत्रमा सूचना जारी गर्दै आन्तरिक तर्फको लागि मुख्य प्रशिक्षक, वरिष्ठ प्रशिक्षक, उप प्रशिक्षक, प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको छ। सूचना अनुसार यी पदहरूमा आयोगले आन्तरिक प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नेछ। दरखास्त दिन चाहनेहरूले 27 वैशाख 2079 सम्म नियमित शुल्कमा र दोब्बर दस्तुर तिरेर 3 जेठको राति 12 बजेसम्म त्रिवि सेवा आयोगको वेबसाइटमा अंकित अनलाइन फारम भर्न सकिने आयोगले उल्लेख गरेको छ। संघीय मामिला अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले तत्कालै सुपारीको आयात रोक्न निर्देशन दिएको छ। आज बसेको समितिको बैठकमा समितिका सभापति विमल कुमार श्रीवास्तवले सरकार समक्ष यस्तो निर्देशन दिनुभएको हो। समिति सुपारी आयात गर्ने उद्योगको स्थलगत अनुगमन गर्ने र अनुगमन गरेर फर्किएपछि यस सम्बन्धी थप छलफल गर्ने सभापति श्रीवास्तवले सुनाउनुभयो। सुपारी बाहेकका केराउ र मरिचको आयातमा भने समस्या नरहेको समितिको ठहर छ। गोर्खा नगरपालिका लक्ष्मी बजारकी 35 वर्षीय फुलमाया श्रीमल मृत अवस्थामा भेटिएकी छन्। गोर्खा नगरपालिका 6 VIP टोला स्थित नरेश श्रेष्ठको घर अगाडि बारीमा बुधबार बिहान उनको शव भेटिएको हो। घटनास्थलमा रगत पनि देखिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी केदार खनालले भन्नुभयो, कसैले हत्या गरेको हुन सक्ने अनुमान गरेका छौँ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको र घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ।
निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीले निर्वाचनको तयारीबारे जानकारी लिन आयोगका पदाधिकारीलाई छलफलका लागि बोलाएको स्रोतले जनाएको हो। आयोग हाल 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनको तयारीमा रहेको छ। आयोगले निर्वाचन आचार संहिता जारी गर्नेदेखि मतपत्र छपाईसम्मको तयारी गरिरहेको छ। सोमबार राजनैतिक दलहरूलाई बोलाएर निर्वाचन आचार संहिता पालनाको प्रतिबद्धतामा हस्ताक्षर गर्न लगाइएको थियो। आसन्न स्थानीय तहको निर्वाचनमा अभिनेता भुवन केसीले स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नुहुने भएको छ। पार्टीको मंगलबार साँझ काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले केसीलाई उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। यस्तै केसीलाई उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र विभागको अध्यक्षको जिम्मेवारी पनि दिएको अध्यक्ष नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि अभिनेता केसी राप्रपा प्रवेश गर्न लागेको चर्चा चलेपछि अन्ततः उनी स्वागत नेपाल नेतृत्वको पार्टीबाट उम्मेद्वार बन्ने निर्णय गरिएको छ। उक्त पार्टीको तर्फबाट रेशमा लामालाई काठमाडौँ महानगरपालिकाको उपमेयर पदको उम्मेद्वार चयन गरिएको छ। उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुल्ला किताब रहेको छ। उक्त पार्टीका सबै उम्मेद्वारहरूले आफ्नो सम्पत्ति विवरण पहिले नै सार्वजनिक गरेर मात्रै उम्मेदवारी दर्ता गर्न पाउने पनि बैठकले निर्णय गरेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। नाबालिका बलात्कारको अभियोग लागेका नायक पल शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा थुन्सेको बहस सुरु भएको छ। नवलपुर अदालतमा आज पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका हुन्। सरकारी वकिलहरू बुद्धिबहादुर थापा, डालबहादुर नेपाली र कमल पन्थीले बहस दिउँसै सकेको वैतनिक वकिल दीपक भट्टराईले जानकारी दिनुभयो। सरकारी वकिलले पीडितको माग दाबी अनुसार 12 देखि 14 वर्षको कैद सजाय हुनुपर्ने माग गरेका छन्। भट्टराईका अनुसार अहिलेसम्म आयुक्त पल शाहको पक्षबाट बहस चलिरहेको छ। भट्टराईका अनुसार त्यसपछि भने अभियुक्त पल शाहको पक्षबाट बहस चलाइएको छ। अदालतका सूचना अधिकारी एवं तहसिलदार लालबाबु छेत्रीका अनुसार शाहका तर्फबाट 9 जना वकिलले बहस गर्दैछन्। अहिलेसम्म शाहका पक्षबाट 6 जना वकिलको बहस सकिएको जनाइएको छ। साँझसम्म शाहलाई रिहा गर्ने वा थुनामा राखेर अनुसन्धान अगाडि बढाउने आदेश आउने तहसिलदार छेत्रीले जानकारी दिनुभएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँमा हिरासतमा रहेका शाहलाई हिजो जिल्ला अदालत नवलपुर पुर्याएर बयान लिएको थियो। पीडित किशोरीले आफूमाथि शाहले एक वर्ष अगाडि बलात्कार गरेको आरोप लगाउँदै तनहुँ र पूर्वी नवलपरासीमा मुद्दा दर्ता गराएकी थिइन्। पीडितको जाहेरीका आधारमा शाह विरुद्ध नवलपुर अदालतमा गत चैत 3 गते मुद्दा दर्ता भएको थियो। अभिनेत्री निता ढुङ्गानाले निर्माण गर्न लागेको फिल्म रसो दीर्घमा सलोन बस्नेत अनुबन्धित भएका छन्। सलोन र निर्माण कम्पनीबीच हालै सम्झौता भएको छ। चन्द्र पन्तले निर्देशन गर्ने फिल्मको मुख्य भूमिकामा सलोन फिचर्स हुने जनाइएको छ। फिल्ममा सलोनको प्रमुख भूमिका नै हुनेछ। अहिलेसम्मकै नयाँ रोलमा उहाँ देखिनुहुनेछ। नेताले भनिन्, उक्त रोलले सलोनलाई नै खोजेको छ। मित्रताको कथा समेत फिल्ममा भएकाले सलोन फिट हुने नेताको भनाइ छ। यो मित्रताको कथा समेत हो, यसमा मित्रताको बुलन्द भूमिका छ। उनले भनिन्, निता र हरिहर अधिकारी पनि प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्। भारतीय सहितका अन्य कलाकारलाई पनि चाँडै नै फाइनल गर्ने तयारी छ। ए लिस्टर भारतीय कलाकार पनि खेल्दै हुनुहुन्छ। उहाँलाई अनुबन्धित गर्न हामी भारत जाने तयारीमा छौँ, उनले भनिन्। साउनदेखि नै 3 चरणमा फिल्मको छायाङ्कन हुने भएको छ। नेपाल, भारत र बेलायतमा छायाङ्कनको तयारी छ। 4 करोड रुपियाँ बजेटको फिल्ममा आधुनिक युवा पुस्ताको प्रेम कथा प्रस्तुत हुने जनाइएको छ। फिल्मलाई नेपाली सहित हिन्दी भाषामा समेत निर्माण गर्ने तयारी छ। आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज भएको छ। आर्थिक सङ्कट बढेपछि भइरहेको आन्दोलन रोक्नका लागि गएको 18 गतेदेखि श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको थियो। तर सङ्कटकाल घोषणा भएको 2 हप्ताभित्र नै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार सङ्कटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोताबाया राजपक्षले निर्णय फिर्ता लिन बाध्य हुनुभएको हो। सङ्कटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेका राष्ट्रपति राजपक्षेलाई सत्ता सहयात्री दलहरूले समेत साथ छाडेका छन् भने उहाँको सरकार अल्पमतमा परेको छ। राजपक्षे सरकारमा सबै मन्त्रीहरूले राजीनामा दिएपछि सर्वदलीय सरकार गठनका लागि गरिएको आह्वानलाई विपक्षीले अस्वीकार गरिसकेका छन्।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 जारी भएपछि अन्यलताका बीचमा कार्यसमितिहरूको पदावधि सकिएका राष्ट्रिय खेल संघले नयाँ कार्यसमिति बनाउन सकेका छैनन्। ऐन कार्यान्वयनको जिम्मा पाएको युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको ढिलासुस्तीका कारण खेल संघको चुनाव नहुने र खेलकुदमा तदर्थले प्रश्रय पाउने खतरा बढेको छ। नयाँ खेलकुद ऐनमा राष्ट्रिय खेलकुद संघको एकता बनाउने भनिएको छ, तर खेल संघलाई केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म दर्ता गरी अधीनमा रहनुपर्ने बाध्यकारी व्यवस्था छ। कार्यसमितिको पदाधिकारी सकिएका खेल संघले समयमै निर्वाचन गर्न नसक्नुको मुख्य कारण यही हो। केन्द्रीय ऐन र प्रदेश ऐन बीचको तालमेल मिल्न नसक्दा र दुवैतर्फ समयमै नियमावली आउन नसक्दा समस्या विकराल बन्न थालेको छ। सर्वोच्चको आदेशसँगै टंकलाल घिसिङलाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको जिम्मेवारी सुम्पिएर निमित्त सदस्य सचिव कुलबहादुर थापाले राजीनामा दिनुभएको छ। राखेपमा 27 वर्ष लामो कर्मचारी जीवनबाट राजीनामा दिने निर्णय गरेको थापाले जानकारी दिनुभएको हो। उहाँले मंगलबार नै घिसिङ समक्ष राजीनामा बुझाउनु भएको थियो। सरकारले राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई 1 कार्तिकमा बर्खास्त गर्ने निर्णय गरेको थियो। 12 मङ्सिरमा टंकलाल घिसिङलाई नयाँ नियुक्ति गरिए पनि सिलवालले सर्वोच्चमा रिट दायर गरेपछि राखेपको कार्यकारी प्रमुख खाली हुन पुगेको थियो। युवा तथा खेलकुद मन्त्री महेशजङ गहतराजले मन्त्रीस्तरीय निर्णयबाट 4 फागुनमा राखेप कर्मचारी थापालाई निमित्त सदस्य सचिवको जिम्मेवारी दिनुभएको थियो। कर्मचारीको रूपमा उहाँले राखेपका विभिन्न विभागमा प्रमुखको जिम्मेवारीमा रहेर काम गर्नुभयो। पछिल्लो समय थापालाई प्रतियोगिता तथा योजना विभागको जिम्मेवारी थियो। थापाले 5औंदेखि 8औं राष्ट्रिय खेलकुद र 13औं दक्षिण एसियाली खेलकुदमा समारोह प्रमुखको जिम्मेवारी पाउनु भएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।